सबैजनामा नमस्कार। संगठित संस्थानको 1500 एमसीक्यू प्रश्नोत्तर ल्याउने क्रमको आज डे 3 रहेको छ र तेस्रो दिनमा आज म तपाईहरुलाई शासन पद्धति र संविधानबाट 50वटा प्रश्न ल्याउने छु र तेस्रो दिन रहेको छ। दुईवटा दिनको डे 1 र डे 2 को भिडियो समसामयिक जानकारीमा भएको हुनाले त्यो भिडियो अनिवार्य हेर्नुहोला, महत्त्वपूर्ण प्रश्नहरू त्यहाँ रहेका छन्। लागौं आजको पहिलो प्रश्नमा, जसमा म शासन पद्धति र संविधानबाट जुन 10 अङ्कको 5वटा टपिक राखिएको छ त्यस अन्तर्गतको दुईवटा टपिकबाट 50वटा प्रश्न राख्नेछु। कानुनको अर्थ, महत्व र कानुनका स्रोतहरू र नेपालको संवैधानिक विकास क्रमबाट, जसबाट कानुनको अर्थहरूबाट चाहिँ 30वटा प्रश्न र संवैधानिक विकास क्रमबाट 20वटा प्रश्न राख्नेछु। पहिलो प्रश्न राखेको छु, कानुन भन्नाले के बुझिन्छ? कानुन भन्नाले सम्प्रभुताको आदेश जसले व्यक्तिलाई कार्य गर्न वा नगर्न बाध्य पार्छ, या त यो कुरा गर्नै पर्छ वा यो कुरा गर्नु हुँदैन भनेर बाध्य पार्नेलाई नै के भनिन्छ? कानुन भनिन्छ। संसदको निर्देशन, अदालतको आदेश र संवैधानिक निकायका सुझाव कार्यान्वयन कसद्वारा गरिन्छ? कानुनद्वारा गरिन्छ। मुलुकको शासन सञ्चालनको मेरुदण्ड के हो? कानुन हो। कानुनले समाजलाई सभ्य र मर्यादित बनाउन के गर्छ? व्यवहार र आचरण नियमन गर्छ। कानुनलाई तलका मध्ये अरू के भनिन्छ? सम्प्रभुताको आदेश भनिन्छ। सम्प्रभुताको आदेश भनिन्छ, सम्झिनु होला। कानुनको मुख्य कार्य तलका मध्ये कुन हो? कानुनको मुख्य कार्य भनेको नागरिकको अधिकारको संरक्षण गर्नु हो। नेपालको कानुन व्याख्या ऐन 2010 अनुसार कानुन भन्नाले के बुझिन्छ? ऐन, नियम, आदेश तथा उपनियम बुझिन्छ। परम्परागत अवधारणा अनुसार कानुन के हो? शासकको आदेश र इच्छा मानिन्छ, परम्परा अनुसारले परम्परागत। तर आधुनिक रूपको अवधारणा हेर्नुहुन्छ भने कानुन भनेको लोकतन्त्रको प्रमुख आधार स्तम्भ हो। कानुनको व्याख्या गर्ने निकाय कुन हो? न्यायपालिका। तलका मध्ये कुन कानुनको विशेषता होइन? कानुनको विशेषता हेर्नुहुन्छ भने बाध्यात्मक हुन्छ, कानुन पालना गर्नै पर्ने हुन्छ, सबैको लागि कानुन बराबर हुन्छ र अवज्ञा गर्नुभयो भने तपाईलाई दण्ड सजाय हुन्छ। यी सबै कानुनको विशेषता भए तापनि कार्यान्वयन नगरे पनि हुन्छ भन्ने कुरा चाहिँ यो के हो त? विशेषता होइन। कानुन बिना लोकतन्त्र रहन सक्दैन भन्ने धारणा कुन अवधारणासँग सम्बन्धित छ? आधुनिक अवधारणासँग। कानुनको महत्त्वमध्ये कुन एक हो भन्दा कानुनको महत्त्वमा राज्य सञ्चालनलाई व्यवस्थित गर्नु नै कानुनको महत्त्व हो। कानुनको महत्त्वमध्ये कुन पर्दैन? जस्तै यहाँ दिएका मध्ये कानुनको महत्त्वमा न्याय र समानता स्थापना गर्नु कानुनको महत्त्व हो, अनुशासन र नैतिकता कायम गर्नु पनि महत्त्व हो, नागरिकलाई अधिकार र कर्तव्यबारे सचेत गराउनु पनि के हो त? कानुनको महत्त्व हो। तर अनियन्त्रित शासनलाई प्रोत्साहन दिनु भनेको चाहिँ कानुनको महत्त्व होइन, गलत हो। कानुनको मुख्य उद्देश्य के हो? सार्वजनिक हित र सुरक्षा कायम गर्नु हो। राज्यद्वारा जारी गरिएका औपचारिक कानुनहरूको समूहलाई के भनिन्छ? विधायन भनिन्छ। न्यायाधीश निर्मित कानुनलाई के भनिन्छ? न्यायाधीश निर्मित कानुनलाई नजिर भनिन्छ। कानुन सम्प्रभुको आदेश हो भन्ने मत कसले दिएका हुन्? अस्टिनले दिएका हुन्। ऐतिहासिक सम्प्रदायले कानुनको स्रोत केलाई मानेको छ? प्रथा र परम्परालाई। कानुनको आवश्यकता मध्ये कुन पर्दैन? असमानता कायम गर्नु पर्दैन। कानुनको आवश्यकतामा अपराधलाई दण्डित गर्नु, अपराधीलाई दण्डित गर्नु, सामाजिक विभेद अन्त्य गर्नु, समाजमा शान्ति ल्याउनु चाहिँ के हो त? आवश्यकता हो। तर असमानता कायम गर्नु भनेको आवश्यकता होइन। कानुनले समाजमा के प्रवर्धन गर्दछ? सदाचार र नैतिकता प्रवर्धन गर्दछ। राज्य सञ्चालनका लागि आधार कसले प्रदान गर्दछ? कानुनले प्रदान गर्दछ। विधिको शासन कायम गर्न के आवश्यक छ? कानुन आवश्यक छ। मुलुकको शासन सञ्चालनको मेरुदण्ड के हो? कानुन हो। राज्यका लागि कुन कानुन किन महत्त्वपूर्ण हुन्छ? शासन र प्रशासनको आधार भएकोले समाजलाई सभ्य बनाउन, नागरिकको अधिकार संरक्षण गर्नका लागि महत्त्वपूर्ण हुन्छ। राज्यद्वारा जारी गरिएका ऐन, नियम र विनियमलाई कुन स्रोतमा राखिन्छ? विधायनमा। नेपालको संविधान ऐन र नियम के के अन्तर्गत पर्दछ भन्दा विधायन अन्तर्गत पर्दछ।
द्विपक्षीय वा बहुपक्षीय सन्धि सम्झौता कुन स्रोत हो? अन्तर्राष्ट्रिय सन्धि सम्झौता हो। कानुनको अन्तिम ध्येय के हो? अधिकार र स्वतन्त्रताको संरक्षण गर्नु हो। तलका मध्ये कुन कानुनको आवश्यकता होइन? व्यक्तिगत इच्छा अनुसार शासन सञ्चालन गर्न चाहिँ कानुनको आवश्यकता होइन। दोस्रो भागमा मैले भनेको थिएँ नेपालको संवैधानिक विकास क्रममा हामी जानेछौँ। संवैधानिक विकास क्रमबाट 20वटा प्रश्न राख्नेछु। पहिलो प्रश्न रहेको छ, नेपालको पहिलो लिखित संविधान नेपाल सरकार वैधानिक कानुन 2004 हो भने संविधान कहिले घोषणा गरिएको थियो? विक्रम सम्वत 2004 माघ 13 गते, जुन लागू हुन सकेन, थाहा होला तपाईँहरूलाई। पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन 2004 मा 6 भाग 68 धारा र 1 फेरिस्त रहेको थियो, जसलाई अहिले अनुसूची भनिन्छ। नेपालको पहिलो संविधानमा लोकसेवा आयोगलाई के भनेर चिनिन्थ्यो? दरखास्त परिषद भनेर चिनिन्थ्यो। नेपालको पहिलो संविधानमा महालेखा परीक्षकलाई के भनेर चिनिन्थ्यो? प्रधानमन्त्री जाँचकी अड्डा भनेर चिनिन्थ्यो। नेपालको पहिलो संविधानमा सर्वोच्च अदालतलाई के भनिन्थ्यो? प्रधान न्यायालय भनिन्थ्यो। नेपालको दोस्रो लिखित संविधान नेपालको अन्तरिम संविधान 2007 कहिले लागू भएको थियो भन्दा विक्रम सम्वत 2007 चैत्र 29 गते। नेपालको अन्तरिम शासन विधान 2007 कसद्वारा घोषणा भएको? राजा त्रिभुवनद्वारा। नेपालको अन्तरिम शासन विधान 2007 मा कति भाग धारा र अनुसूची रहेको थियो? 7 भाग 73 धारा र 3 अनुसूचीहरू। अन्तरिम शासन विधान 2007 मा कति सदनात्मक व्यवस्था थियो? एक सदनात्मक व्यवस्था, सल्लाहकार सभा भनिन्थ्यो। नेपालको पहिलो लागू भएको संविधान कुन हो? नेपालको अन्तरिम शासन विधान 2007 हो। अन्तरिम शासन विधान 2007 कति पटक संशोधन गरिएको थियो? 6 पटक संशोधन गरिएको थियो। नेपालको अन्तरिम शासन विधान 2007 मा हालको लोकसेवा आयोगलाई कुन नामले व्यवस्थित गरिएको थियो? Public service commission. नेपालको तेस्रो संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015 कहिले घोषणा गरिएको थियो? विक्रम सम्वत 2015 फागुन 1 मा। नेपालको अधिराज्यको संविधान 2015 मा कति भाग धारा र अनुसूची रहेको थियो? 10 भाग 77 धारा र 3 अनुसूची। नेपाल अधिराज्यको संविधान 2015 को संविधान मस्यौदा समितिलाई सहयोग गर्न आएका विदेशी संविधानविद सर आइभर जेनिङ कुन देशका नागरिक थिए? बेलायतका। नेपाल अधिराज्यको संविधान 2015 ले संसदमा दुई सदनको व्यवस्था गरेको थियो। ती कुन कुन थिए? महासभा र प्रतिनिधि सभा। नेपाल अधिराज्यको संविधान 2015 बमोजिम नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो? 109 निर्वाचन क्षेत्रमा। नेपाल अधिराज्यको संविधान 2015 को कुन धारा प्रयोग गरी राजा महेन्द्रले संसद र सरकार भङ्ग गरेका थिए? धारा 55। नेपालको चौथो संविधान कुन हो? नेपालको संविधान 2019। नेपाल अधिराज्यको संविधान 2015 ले संसदमा दुई सदनको व्यवस्था गरेको थियो। ती कुन कुन थिए? महासभा र प्रतिनिधि सभा। नेपाल अधिराज्यको संविधान 2015 बमोजिम नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो? 109 निर्वाचन क्षेत्रमा। नेपाल अधिराज्यको संविधान 2015 को कुन धारा प्रयोग गरी राजा महेन्द्र संसद र सरकार भङ्ग गरेका थिए? धारा 55। नेपालको चौथो संविधान कुन हो? नेपालको संविधान 2019। र यसका साथै अर्को भिडियोहरू लिएर उपस्थित हुन्छौँ नै। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।